सबैजनालाई नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि लामो समयपछि फेरि एक्टिभ भएँ, किन भन्दा एकदमै गाह्रो भएको थियो मलाई चाहिँ हैन। अलिकति बिरामी टाइपको थिएँ, बिरामी भन्दा पनि कस्तो थियो भने अलिकति यो साइडमा अलिकति दुखे जस्तो फिल हुने कता कता है, अनि यहाँ यो साइडमा के झुन्डाए जस्तो हुने हैन, अनि कान बेसन पोल्ने के, ज्वरो आएको बेलामा तातो हुन्छ नि त्यस्तो टाइपको तातो हुने त्यो भएको थियो मलाई चाहिँ हैन। अनि बेडमै सुतिरहँ जस्तो हुने, कसैसँग नबोलौँ, कसैकोमा नि नजाउँ हैन, खानासम्म खान राम्रोसँग मन लागेन क्या। अनि एगोरो त्यत्तिकै के के सम्झेर रुन मन लाग्ने त्यो टाइपको भएको थियो कि। अनि एकदमै धेरै गाह्रो भयो हैन। अनि त्यसपछिबाट यस्तो भइसकेपछि धेरै गाह्रो भयो। अनि हस्पिटल पनि गएँ दुई पटकसम्म, डक्टरले पनि त्यस्तो केही छैन भन्नुभयो हैन। अनि अस्ति एकदमै धेरै गाह्रो भयो। अनि हस्बेन्डलाई बाहिर लगिदिन्छु न मलाई घुमाउन भने, अनि हस्बेन्डसँग अलिकति बाहिर गएँ, फ्रेस भएँ अलिकति। अनि त्यसपछि अहिले चाहिँ अलिक ठिक भएको छु, मुड फ्रेस अलिकति हैन। अनि म एक्टिभ पनि भएको छु, ठिक पनि भएको छ अलिकति। किन भन्दाखेरि I don't know, कतिजनाले बिलिभ गर्नुहुन्छ, कतिजनाले गर्नुहुन्न हैन। अब हस्पिटलमा पनि गएर ठिक नभइसकेपछि त अब त्यही त हो नि हैन, भगवान्कै विश्वास गर्ने त होला नि हैन, अथवा को छ जान्ने हुन्छ कि भनेर अब हुन्छ कि भन्ने त हो नि हैन। अनि मैले एउटा टिकटकमा चाहिँ एउटा सायद विदेशतिर बस्ने दिदी हुनुहुन्छ होला उहाँ हैन, अनि उहाँले चाहिँ एउटा भिडियो बनाउनु भएको कि मलाई यस्तो गाह्रो हुन्थ्यो, अनि जो शिवलिङ्गमा चढाएको पानी हुन्छ नि त्यो पानी चाहिँ एभ्रिडे मर्निङमा छर्किने अथवा लगाउने गरेपछि मलाई निको भयो भन्नुभएको थियो कि। अनि मलाई पनि त्यस्तो हुन्छ कि भनेर अनि मैले पनि बिहान बिहानै पूजा गर्ने टाइममा त्यो पानी चाहिँ लगाउने, जहाँ जहाँ दुख्छ गाह्रो हुन्छ त्यहाँ चाहिँ लगाउने, अनि कानमा पनि मजाले लगाएर गर्ने गरेँ कि। अनि त्यसपछिबाट अहिले चाहिँ मलाई धेरै ठिक भएको छ। अहिले कान पोल्न छोड्यो हैन, अनि त्यो एकदम गरुङ्गो हुन पनि छोड्यो क्या। अब कतिले विश्वास गर्नुहुन्छ होला भगवान्को, कतिले गर्नुहुन्न होला, त्यो तपाईँको कुरा भयो। तर मलाई चाहिँ ठिक भएँ हैन, अलिकति एक्टिभ भएको छु हैन। अनि मलाई घर घर जस्तो नलागेको के, अनि कस्तो क्या अब घरमा बच्चाहरू छन्, यत्रो परिवार छ, कोही नभए जस्तो फिल भएको, कस्तो अर्कै टाइपको फिल भएको के। अनि त्यो समयमा चाहिँ मैले योगा गर्ने, अनि जबरजस्ती आफूलाई मर्निङ वाकमा लगेर एकछिन बिजी बनाउने, यताउति म कतै केही भएको त होइन भनेर के एकदमै धेरै। अनि अति भइसकेपछि हस्पिटल पनि गएँ, डक्टरसँग सल्लाह पनि लिएँ। अनि त्यस्तो खासै केही पनि नभइसकेपछि त्यो साइड पनि हुन्छ कि भनेर गरेपछि मलाई चाहिँ अहिले 3 दिन भयो यो कान धेरै पोल्न छोड्यो हैन। अनि ठिक पनि भएको छ आजकल म एकदम अलिकति एक्टिभ, खुसी हैन, मजाले रमाउन थालेको छु बल्ल अलिकति, मलाई अलिकति ठिक भएको छ। अनि 1.5 महिनादेखिबाट मैले कुनै पनि भिडियो बनाइनँ क्या, भिडियो पनि बनाइनँ। कति ठाउँमा बिहे पार्टी कति ठाउँमा गएँ हैन। रिसेन्टली एउटा बहिनीको बिहे पनि थियो, कति मिल्ने बहिनी है, उनको बिहेमा एकदमै रमाइलो गर्ने यति धेरै प्लान थियो, तर मेरो त्यो प्लान पनि चौपटै भयो है। कस्तो कि कसैसँग पनि बोल्न मन लागेको, जबरजस्ती जबरजस्ती के बिहे पनि अटेन्ड त गरेँ, तर एकदमै जबरजस्ती जान मन नलागी नलागी गएको थिएँ कि म त्यहाँ। एकदमै धेरै मलाई उथल पथल भयो यो 1.5 महिनामा। अनि म अहिले चाहिँ ठिक छु। अनि यो कुराहरू अब कतिले हेर्नुहुन्छ होला, कतिले हेर्नुहुन्न होला, भर्खर स्टार्टिङ गरिरहेको छु नि त मैले त। यो भिडियो हेर्ने जतिले चाहिँ बुझ्नुहुन्छ कतिले, अब मलाई जहाँसम्म लाग्छ। अहिले चाहिँ म अब ठिक अलिकति ठिक भएको छु। अनि आज यताउति काम गरिरहेको थिएँ, अनि यसो सोसल मिडियामा पनि त एक्टिभ हुँ नि त भनेर चाहिँ अनि यताउता काम गरिरहेको छु। अब चाहिँ लगभग 3 बजिसक्यो होइन, 3 बजिसक्यो। अब म चाहिँ जान्छु, चिया खाने टाइम भयो नि त। लत छ के लत, चिया खाने, दुध चिया खाने लत बसेर होइन एकदमै धेरै। अब चाहिँ म जान्छु, चिया बनाउँछु, पिउँछु, अनि त्यसपछिबाट म के के काम गर्छु तपाईँहरूलाई सबैजनालाई अपडेट गराउँदै गर्छु है त। म चाहिँ चिया बनाउन लागेको छु। एकजना त हो नि होइन, सानो भाँडोमा, क्युट भाँडोमा के चिया बनाउँदैछु। अनि अब म चिया खान्छु होइन। अनि टी सर्ट चेन्ज गरेँ किन भन्दा यहाँ अलिकति पोल्या छ कि अस्ति खाना बनाउँदा, अनि यो दुखिरहेछ, अनि अर्को टी सर्ट जस्तो गला ट्याक्का पर्ने भएको भएर क्या, अनि खोलेँ, चेन्ज गरेँ। अब चाहिँ म चिया पकाउँछु अनि खान्छु है त। चिया चाहिँ बनाइसकेँ होइन, बनिसक्यो होइन। अब चाहिँ म चिया खान्छु, खान्छु भन्दा नि पिउँछु पिउँछु, अनि त्यसपछि भेटौँला है त। चिया पिइसकेँ, अब चाहिँ म जाँदैछु काम गर्न है। काम मिलेर परेवाहरू कति धेरै आएको यहाँ खानलाई होइन। मैले चाहिँ हिजोदेखि दाल पिस्ने तयारीमा थिएँ कि, अनि दाल पिसिरहेको छु होइन। यो चाहिँ पिसेँ, यो केराउ, अनि यो सिमी पनि पिस्दैछु होइन। को आयो तल हेर्छु ल, बुढा सकेछ बुढा बर्फी होइन। को हो यता बुढो घुमेर आऊ, वरिपरि हेरेर कपडा खसेछ त्यही भएर। अब चाहिँ बच्चाहरू पनि आउने टाइम भइसक्यो होइन। म चाहिँ पिस्छु, अलिक घाम पनि गएँ लगभग होइन। होइन कस्तो राम्रो फुल फुलिरहेको छ कि त्यहाँ पल्लो घरमा, छिमेकीको घरमा। अब चाहिँ म पिस्छु है त। जान्छु ल, के गर्दैछन्। उही खसो। ड्याडी पनि आइसक्यो त।
आज साथी पिज्जा खानु।
ड्याडीलाई भन्नु पिज्जा खाने भाइ
पिज्जा मोमो करम करम।
राम्रो रे। ए प्लस आउँछै आउँदैन, आएन भने
आउँछ। कहानी के हो?
तेरो कस्तो भयो? तेरो कस्तो भयो?
मेरो राम्रो भयो।
ए प्लस आउँछ नै।
थाहा भन्दैछ।
जसको ए प्लस आउँदैन नि त्यो घरबाट बाहिर जान्छ, निकाल आउँछ घर निकाल।
झुट भने हो।
नाइ यो त अत्याचार भयो।
के को झुट बोले हो, देख्न त्यो रिजल्ट आउँदा त थाहा पाइहाल्छस् नि।
नाइ यो त अत्याचार भयो।
अनि तँलाई म यत्रो समय पढ भनेको हो कि होइन?
म त पासै हुने हो क्या? म त पासै हुने
त्यो पास भएर मात्रै हुन्छ त?
हुन्छु त।
ए प्लस आउनु पऱ्यो, ए प्लस।
अर्को वर्ष पनि त पास त भइहाल्यो।
के त्यो पास भएर हुन्छ त?
जुन पनि वर्ष पास त गरिन्छु म।
ए प्लस आउनु परेन, 4 जिपिए आउनु पऱ्यो।
ए प्लस पनि आउँछ। खोजी फेरि।
यो इक्जाममा 4 जिपिए ल्याएन भने तँलाई घर निकाल हुन्छस् कि त 24 घन्टा नन स्टप पढ्छस् तैँले।
म त घर बाहिर खान्छु।
लाउ ड्याडीसँग सल्लाह गर्ने के खाजा खाने भनेर।
पिज्जा खानु नपाउने अहिले हिजो आएँ एक्जाम पर्ला, एक्जाम सकेपछि पिज्जा खानु होला।
पिज्जा खाने, पिज्जा पिज्जा पिज्जा। यहाँ कसको यो मजा? धोको मजा होइन यो कसको यहाँ? भित्र लटा जा त, चाबी पनि लाउ त गेटमा, चाबी लाएर आउला। उचाल्नु पर्छ क्या, गेडा हालेपछि थोरै उचाल्नु पर्छ, नभए त मसिनो हुन्छ। अँ त्यस्तरी होइन, भयो भयो भयो। बाहिर किन चलाएको? टोक्छ अहिले। जति चलायो नि उसलाई चाहिँ के गर्दैन, हामीलाई चाहिँ टोक्न आउँछ। मलाई चाहिँ टोक्न आउँछ, रिसाउँछ मसँग जे गर्दैन, बच्चाहरूसँग चाहिँ खेल्छ, उनीहरूले पालेको हो नि त, त्यही भएर। धेरै मसिनो भयो। यस्तो गर्ने हो के, यतिको जाने लगोमा बिस्तारै।
यसलाई मैले त पाउडरै बनाइदिएँ।
त्यो पाउडर बनाएर के काम हुन्छ?
नगर।
ओइ बर्फी। अब म चाहिँ पिस्छु यति, अनि बल्ल खाजा खानु। ड्याडीलाई सोध त, ड्याडीले के भन्छ?
आजको हाम्रो खाजा कपकेक अनि बिस्कुट अनि कफी खाने रे, कफी बनाउँदैछु म चाहिँ है। चाहिँ जाँदैछु वाक हस्बेन्डसँग, एकछिन यसो हिँडेर आउँछु है बाहिरतिर। तर पनि 6 बजिसक्यो, घाम चाहिँ छैन होइन, हो घाम छैन होइन, बच्चाहरू चाहिँ नजाने अरे। म चाहिँ जाँदैछु है, हिँडिसकेँ। मेरो ड्रेसअप है लागे, बाई बाई। दामी कस्तो राम्रो। त्यो साथीहरू आजलाई छोटो मिठो भिडियो यति नै। म चाहिँ वाकबाट आइसकेँ,